नमस्कार साथीहरू, यहाँलाई स्वागत छ यस युट्युब च्यानलमा। सधैँका चाहिँ एउटा नयाँ भिडियोको साथमा तपाईँहरूको माझ आइसकेको छु। र आजको यस भिडियोमा मैले अस्ति जुन मैले दुई दुईवटा कम्पनीहरू हरेक सेक्टरबाट दुई दुईवटा कम्पनीहरू छान्नु पर्दा कुन कुनलाई हेर्न सकिन्छ अथवा भनौँ लगानीको लागि अथवा ट्रेडिङको लागि वाच लिस्टमा राख्न सकिन्छ, त्यो कम्पनीहरू मैले केही कम्पनीहरू अस्तिको भिडियोमा लिएर आएको थिएँ र बाँकी कम्पनीहरू आजको भिडियोमा मैले प्रस्तुत गर्नेछु। र यी दुई दुईवटा कम्पनीहरू कुन कुन छन् त, कुन कुन सेक्टरमा भन्ने कुरा चाहिँ अस्तिको भिडियो पनि हेर्नु होला, जसमा केही सेक्टर कम्पनी मैले त्यसमा भनेको छु र बाँकी रहेको सेक्टर कम्पनीहरू मैले यसमा भन्नेछु। जसमा मैले हाइड्रो पावर सेक्टरमा चाहिँ तिनवटा, दुईवटा भन्दा पनि तिनवटा कम्पनी लिएको छु। एउटा चाहिँ मान्डु लिएको थिएँ जुन अस्तिको भिडियोमा मैले एनालाइसिस गरेको थिएँ र आजको भिडियोमा मैले अर्को दुईवटा हाइड्रोहरू जसमा हामीले लगानीको लागि पनि हेर्न सकिने खालको हाइड्रो पावरहरू छ, त्यो कुन कुन छ त्यो हेरौँ। त्यसमा मैले दोस्रोमा लिएँ हाइड्रो पावर सेक्टरबाट माउन्टेन इनर्जी नेपाल लिमिटेडलाई। MEN यसको सिम्बल रहेको छ, 515 रुपियाँ यसको अहिलेको प्राइस छ। सेन्टिमेन्ट हेर्नुहुन्छ भने विकली बियरिस सेन्टिमेन्ट देखिएको छ। 52 विक्सको हाइलो हेर्नुहुन्छ भने 1037 यसको हाई थियो भने 434 यसको लो देखिन्छ। इपिएस टिटिएममा हेर्ने भने 17.68 रहेको छ, रिपोर्टेड भने 35.58 रहेको छ, जुन ओसी 81 क्वार्टर टूको रिपोर्ट अनुसार छ। पी रेसियो पनि अलिक कम नै देखिएको छ, 29.13 देखिन्छ यदि समग्र हाइड्रो पावर सेक्टरमा हेर्ने हो भने। इपिएस अनि पी रेसियो भन्नाले इपिएस राम्रो र पी रेसियो पनि कम भएको देखिन्छ। पिबी रेसियो हेर्नुहुन्छ भने 3.34 रहेको छ। रिटर्न इक्विटी पनि राम्रो छ, 12.33% छ। बुक भ्यालु पनि यसको राम्रो नै छ, फन्डामेन्टली स्ट्रङ कम्पनी नै छ, 154.19 रहेको छ। पब्लिक होल्डिङ 100% नै छ यसको। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले लगानीकर्ताहरूलाई पहिलाको वर्ष क्यास मात्र दिएको थियो, अहिलेको वर्ष भने 79 ओसीमा 15% बोनस र 0.79% क्यास गरी 15.79% टोटलमा डिभिडेन्ड दिएको छ। र त्यसै गरी अब यसमा टेक्निकल चार्ट हेर्नुहुन्छ भने पनि यसको प्राइस भनेको अहिले घटेको अवस्थामा नै छ। समग्र हाइड्रो पावर सेक्टरमा पनि हेर्नुहुन्छ भने अहिले समग्र नेप्से घट्दाखेरि नेप्से पनि तल्लो रेन्जमा भएको हुनाले बिस्तारै अब लगानी गर्दै साथसाथै ट्रेडिङको लागि हो भने पनि सेटअप बनिसकेपछि, ट्रेडिङको लागि चाहिँ सेटअप बनिसकेपछि र लगानीको लागि पनि अहिले थोरै थोरै गर्दै राम्रो कम्पनीहरू सेक्टर वाइज राम्रो कम्पनीहरू रोज्नु पर्दा तपाईँहरूले यी कम्पनीहरूबाट पनि आफ्नो अध्ययन विश्लेषणमा केही कम्पनीहरूलाई हेर्न सक्नुहुन्छ। सेक्टर वाइज विभिन्न कम्पनीहरू मैले प्रस्तुत गर्दैछु, जुन कम्पनीहरू प्रस्तुत गर्दैछु र त्यसमा सब मैले भनेको कम्पनीमा त राम्रो नराम्रो भन्ने चाहिँ होइन, मैले लागेका र मैले विश्लेषण गर्दा लागेका कम्पनीहरू मैले तपाईँहरूलाई भन्ने हो। र यसबाट तपाईँहरूले आफूले रोजेर भनौँ अथवा आफूले छानेर विश्लेषण गरेर आफूलाई लागेको राम्रो कम्पनीहरू हेर्न सक्नुहुनेछ। र यसलाई जानकारीमूलक भिडियोको रूपमा लिँदा अझ बेस्ट हुनसक्छ, त्यसरी बुझ्नु होला है त। त्यसै गरी यसको अहिलेको प्राइस हेर्नु छ भने पनि घटेको अवस्थामा छ है, धेरै नै घटेको अवस्थामा छ। त्यसैले गर्दाखेरि अब बिस्तारै लगानीको लागि मिड टर्म टु लङ टर्मको लागि हेर्न सकिने कम्पनीहरू हाइड्रो पावरमा हेर्नुहुन्छ भने यसमा लङ टर्म भन्दा पनि अहिलेको लागि रिपोर्ट अनुसार हेर्ने हो भने पछिल्लो समयमा राम्रो देखेको हुनाले मिड टर्मसम्म चाहिँ यसलाई हेर्न सकिने मैले देखेको छु। तपाईँलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला, नभुल्नुहोला। त्यसै गरी मैले अर्को हाइड्रो पावर सेक्टरमा कम्पनी लिँदाखेरि सिएचसिएललाई छुटाउनु हुँदैन जस्तो लागेर मैले यहाँ लिएको छु, जसलाई भने सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि राख्दा यदि हाइड्रो पावर सेक्टरमै हेर्छु भन्ने हो भने चाहिँ सिएचसिएललाई लिन सकिने देखिन्छ। यसको अहिलेको प्राइस हेर्नुहुन्छ भने 454 रुपियाँ छ र विकली बियरिस सेन्टिमेन्ट रहेको छ। यदि सेन्टिमेन्ट हेर्ने हो भने इपिएस हेर्नुहुन्छ भने 8.47 रहेको छ। 52 विक्सको हाई लो हेर्नुहुन्छ भने 588 यसको हाई थियो भने 449 यसको अहिलेको लो रहेको छ। पी रेसियो 53.62 रहेको छ, थोरै धेरै भने देखिएको छ। र इपिएस रिपोर्टेड हेर्नुहुन्छ भने 9.40 देखिन्छ, जुन क्वार्टर टू ओसी 81को रिपोर्ट अनुसार छ। पिबी रेसियो 3.44 गुणा देखियो। रिटर्न इक्विटी 6.44% छ भने बुक भ्यालु यसको 131.80 देखिन्छ। सबै पब्लिक होल्डिङ नै छ सेयर हेर्ने भने। र इन्भेस्टमेन्ट अथवा डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने यसले लगानीकर्ताहरूलाई भने राम्रो डिभिडेन्ड लगातार रूपमा दिँदै आइरहेको छ। हेर्न सक्नुहुन्छ 15%, 15%, 15%, 20% गर्दै यसले लगातार रूपमा डिभिडेन्ड दिँदै आइरहेको छ। र यसको केही प्रोजेक्टहरू पनि जुन लगानी गरेको प्रोजेक्टहरू छ त्यो पनि तयार हुने अवस्थामा रहेको हुनाले लङ टर्मको लागि हेर्दा यसमा बेस्ट हुनसक्छ। यसको इपिएस त्यसै गरी यसको जुन प्रफिटहरू छ त्यो अहिलेभन्दा पनि पछिल्लो अवस्थामा हेर्ने हो भने केही वर्षमा अवश्य पनि यसले राम्रो फन्डामेन्टल इन्डिकेटर पनि अवश्य पनि राम्रो हुँदै जानेछ। त्यसैले गर्दा मैले यसलाई लङ टर्मको लागि भनेको है त। र त्यसैले गर्दाखेरि अब यसको अहिलेको प्राइस भनेको एकदमै घटेको अवस्थामा छ, तल्लो रेन्जमा छ र लगानीको लागि हेर्न सकिने थोरै केही पर्सेन्टको लागि हेर्दा बेस्ट नै हुनसक्छ। त्यसै गरी मैले लाइफ इन्सुरेन्स सेक्टरमा पनि केही कम्पनीहरू लिएको छु, दुई तिनवटा कम्पनी। यसमा हेर्नुहुन्छ भने एनएलआइसिएललाई लिन चाहेँ। यो चाहिँ एउटा पुरानो खालको लाइफ इन्सुरेन्स नै रहेको छ र 567 यसको प्राइस छ भने इपिएस हेर्नुहुन्छ भने 7.83 देखिन्छ। 52 यसको हाई हेर्नुहुन्छ भने 678 यसको हाई थियो भने 527 यसको लो छ। रिपोर्टेड 10.40 रहेको छ, जुन चाहिँ ओसी 81 क्वार्टर वानको रिपोर्ट अनुसार छ। र पी रेसियो 72.42 रहेको छ, पिबी रेसियो 4.29 रहेको छ, रिटर्न इक्विटी 6.62% रहेको छ, बुक भ्यालु भने यसको 132.21 रहेको छ। यहाँ ख्याल गर्नु होला इपिएस रिपोर्टेड है, रिपोर्टेड भनेको 10.40 क्वार्टर वान ओसी 81 अनुसार देखायो। त्यो अनुसार अझै तपाईँले डिपमा एनालाइसिस गर्नु होला, क्वार्टर टूको रिपोर्ट सायद यसमा अपडेट गरेको पनि हुनसक्छ। र त्यसै गरी यहाँ इपिएस टिटिएममा भने 7.83 देखिएको छ। त्यो कुराहरू चाहिँ भन्न चाहेँ। रिटर्न इक्विटी 6.62% रहेको छ, अलिक कम नै देखियो भने। बुक भ्यालु भने यसको राम्रो नै छ, 132.21 रहेको छ। प्रमोटर होल्डिङ 65% छ भने पब्लिक होल्डिङ यसको 35% रहेको छ। डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने चाहिँ यसले 18 79सम्मको हामीले हेर्न सक्छौँ, जसमा 14.5%, 15.79%, 20%, 10.53% गर्दै यसले लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड भने दिँदै आइरहेको देखिन्छ 18 79सम्म हेर्ने हो भने। र यसलाई सर्ट टर्ममा भन्दा पनि है त, सर्ट टर्ममा भन्दा पनि लङ टर्मको लागि हेर्दा बेस्ट नै देखिन्छ र व्यापारमा पनि यसले राम्रो नै गरिरहेको छ। र यसको प्राइस हेर्नुहुन्छ भने चाहिँ धेरै नै घटेर एउटा तल्लो रेन्जमा चलिरहेको छ, जुन 567 अहिलेको प्राइस छ। त्यसैले बिस्तारै थोरै थोरै गर्दा लगानीको लागि यसलाई पनि हेर्दा अथवा तपाईँले विश्लेषणको लागि हेर्दा अवश्य पनि राम्रो हुनसक्छ। त्यसरी मैले अर्को कम्पनी लाइफ इन्सुरेन्समै तिनवटा लिन चाहेँ, जसमा एचएलआईलाई लिन चाहेँ। 395 यसको प्राइस छ। 52 यसको हाइलो हेर्नुहुन्छ भने 557 यसको हाई छ भने 374 यसको लो देखिन्छ। इपिएस हेर्नुहुन्छ भने 12 देखियो। त्यसै गरी टिटिएममा र रिपोर्टेड हेर्नुहुन्छ भने 8.63 देखिन्छ क्वार्टर टूको रिपोर्ट अनुसार। पी रेसियो 32.85 रहेको छ, पिबी भनेको 3.25 देखिन्छ। रिटर्न इक्विटी 9.90% छ भने बुक भ्यालु यसको 121.62 रहेको छ। प्रमोटर होल्डिङ 51% छ भने पब्लिक होल्डिङ यसको 49% देखियो। यसको इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने अब यस बोनस र क्यास तपाईँले अहिले यसमा चाहिँ देख्न सक्नुहुन्न, किनभने यो नयाँ कम्पनी हो लिस्टेड भएको, त्यसैले गर्दाखेरि यसमा देखिएन। र यसको प्राइस हेर्नुहुन्छ भने चाहिँ एकदमै घटेको अवस्थामा छ। यसमा लाइफ इन्सुरेन्स साथै नन लाइफहरूमा हेर्नुहुन्छ भने लगानीको लागि हेर्दा बेस्ट हुनसक्छ अहिलेको टाइममा है त। त्यसै गरी मैले अर्को लिनुपर्दा एसएनएललाई पनि हेर्न सक्नुहुन्छ, जुन यसले बोनस पनि घोषणा गरेको छ। र त्यसै गरी बुक क्लोज पनि भएको छैन। टेक्निकल चार्ट हेर्नुहुन्छ भने पनि यसको प्राइस घटेको अवस्थामा लिनुभयो भने अझ बेस्ट हुनसक्छ। अहिले पनि केही पनि घटिसकेको छ, यो कन्सोलिडेसन फेजमा नै देखिन्छ र यहाँ चाहिँ ब्रेकआउट दिन खोजेको जस्तो देखिन्छ, पछि भने तल नै प्राइस आएको छ, 597मा छ र घटेको बेला लिँदा यसमा पनि बेस्ट हुनसक्छ। यदि मार्केट बढ्दै जाने क्रममा चाहिँ अवश्य पनि बोनसहरू पनि खाँदा राम्रो नै हुनेछ। अहिलेको लागि पनि अब तपाईँले घटेको बेला लिन सक्नुभयो भने बेस्ट हुनसक्छ लङ टर्मको लागि भन्न चाहेँ है त। यसको बोनस चाहिँ 23.8% घोषणा गरेको छ, 1.25% क्यास घोषणा गरेको छ। त्यसै गरी मैले नन लाइफ इन्सुरेन्सबाट लिन चाहेँ, जसमा नेको इन्सुरेन्सलाई लिएको छु। यसको अहिलेको प्राइस भनेको 819 रहेको छ। 52 यसको हाइलो हेर्नुहुन्छ भने 917 र यसको लोमा 715 रहेको छ। इपिएस टिटिएममा हेर्ने हो भने 29.73 देखिन्छ। इपिएस रिपोर्टेड हेर्नुहुन्छ भने 21.99 रह्यो।
पी रेसियो 27.54 रहेको छ, पिबी रेसियो 3.56 रहेको छ। त्यसै रिटर्न इक्विटी 14.23% राम्रो पनि देखिन्छ र बुक भ्यालु पनि राम्रो छ, 200 भन्दा पनि माथि छ। फन्डामेन्टली भने एकदमै स्ट्रङ कम्पनी छ र व्यापार पनि राम्रो गरेको छ। र इपिएस पी रेसियो वाइज हेर्ने भने पनि नन लाइफ इन्सुरेन्समा चाहिँ राम्रो नै देखिन्छ है त। प्रमोटर होल्डिङ 60% छ भने पब्लिक होल्डिङ यसको 40% रहेको छ। यसको इन्भेस्टमेन्ट हिस्ट्री पनि हेर्न सक्नुहुन्छ, राम्रो नै छ। यसको 15.79%, 15.79% गर्दै 78-79सम्म यसले राम्रो बोनस क्यास दिँदै आइरहेको छ। र पछिल्लो समयमा भने यसको राइट सेयरको कुरा पनि छ। यसले लगानीकर्ताहरूलाई 79 ओसीमा चाहिँ अब जसको पेड अप क्यापिटल चाहिँ 2 अरबभन्दा केही बढी छ, 2 अरब 50 करोड पुर्याउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि राइट सेयर पनि यसले जारी गर्न प्रस्ताव चाहिँ गरेको छ। यसमा हामीले न्युजमा हेर्न सक्छौँ, जसमा न्युजमा हेरौँ 25% है त, 25% हक पर्दा सेयरको लागि चाहिँ अनुमति मागेको छ। अब अनुमति पाइसकेपछि मात्र यसले बुक क्लोज गर्ने र त्यो बुक क्लोजभन्दा अगाडिका लगानीकर्ताहरूले यसको राइट सेयर गर्न पाउनेछन्। नेको इन्सुरेन्सको अहिलेको प्राइस भनेको धेरै नै घटेको अवस्थामा छ। नेप्से घटेसँगै यसको पनि प्राइस घटेको थियो र पछिल्लो समयमा हेर्नुहुन्छ भने 819 यसको प्राइस देखिएको हुनाले लोमै छ, जुन कन्सोलिडेसन फेजमै छ लामो समयदेखि र लगानीको लागि केही पर्सेन्ट हेर्दा बेस्ट नै हुनसक्छ। त्यसै गरी नन लाइफमा मैले दोस्रोमा लिन चाहेँ एनआइसिएललाई। यसको इपिएस हेर्नुहुन्छ भने टपमै देखिन्छ अहिलेको अवस्थामा र 834 यसको हाई देखिन्छ, सरी 834 यसको अहिलेको प्राइस देखिन्छ र 52 विक्सको हाई लोमा हेर्नुहुन्छ भने 1023 यसको हाई देखिन्छ भने 505 यसको लो देखिन्छ। इपिएस टिटिएममा 45.28 छ भने रिपोर्टेड 60.55 रहेको छ। पिई रेसियो 18.42 देखिन्छ, पिई रेसियो पनि कम नै देखिएको छ र पिबी रेसियो 4.05 देखिन्छ। रिटर्न इक्विटी 25.04% छ भने बुक भ्यालु पनि 200 भन्दा माथि नै छ। फन्डामेन्टली भने यो पनि स्ट्रङ छ, 206.14 रहेको छ। पब्लिक होल्डिङ 49% छ भने प्रमोटर होल्डिङ 51% जति देखिएको छ। अब यसको इन्भेस्टमेन्ट हिस्ट्री हेरौँ। इन्भेस्टमेन्ट हिस्ट्री हेर्नुहुन्छ भने यसले 79 ओसीसम्म चाहिँ यसले लगातार रूपमा डिभिडेन्ड दिँदै आइरहेको छ। यसमा बोनस र क्यास दुवै मिलाएर दिँदै आइरहेको देखिन्छ। टेक्निकल चार्ट हेर्ने हो भने अहिलेको यसको प्राइस पनि फेरि जुन 27 डिसेम्बर 2023मा बढेर फेरि घटेको देखिन्छ र अहिलेको प्राइस भनेको एउटा जुन लगानीको लागि चाहिँ हेर्न सकिने अथवा भनौँ एउटा जुन सपोर्टको जोन नजिक चाहिँ आइसकेको हुनाले थोरै थोरै लगानीको लागि चाहिँ हेर्दा, इन्भेस्टमेन्टको लागि हेर्दा बेस्ट नै हुनसक्छ ट्रेडिङको लागि भन्दा पनि। ट्रेडिङको लागि भने सेटअप बनिसकेपछि हेर्दा बेस्ट हुनसक्छ, अहिलेको लागि वेट नै देखियो। त्यसरी मैले लघुवित्त अथवा माइक्रो फाइनेन्स सेक्टरमा दुईवटा कम्पनी लिँदाखेरि सिबिबिएललाई लिन चाहेँ, जुन चाहिँ अब छुटाउनै नहुने कम्पनी जस्तो लाग्छ मलाई। फन्डामेन्टल पनि स्ट्रङ र राम्रो डिभिडेन्ड दिँदै आइरहेको कम्पनी छ र होलसेलर टाइपको माइक्रो फाइनेन्स पनि हो। अहिलेको यसको प्राइस भनेको 834.9 रहेको छ। 52 यसको हाई लो छ भने 1031.9 यसको हाई थियो भने 764 यसको लो देखिन्छ। इपिएस टिटिएममा 31.64 रह्यो भने इपिएस रिपोर्टेड यसको 29.30 रहेको छ। पी रेसियो 26.38 छ भने पिबी रेसियो यसको 3.61 देखिन्छ। रिटर्न इक्विटी पनि 10%भन्दा माथि नै छ, 14.01% छ। बुक भ्यालु 200 भन्दा माथि छ, 231.52 रहेको छ। फन्डामेन्टली धेरै नै स्ट्रङ कम्पनी छ, यसको रिजर्भहरू पनि धेरै राम्रो छ। त प्रमोटर होल्डिङ 51% छ भने पब्लिक होल्डिङ यसको 49% रहेको देखिन्छ। अब इन्भेस्टमेन्ट हिस्ट्री हेर्नुहुन्छ भने यसले लगानीकर्ताहरूलाई अहिले भने 15% मात्र दिएको थियो। समग्रमा लघुवित्त सेक्टरमा बोनस अथवा के भनौँ डिभिडेन्डको लागि टाइट गरेको हुनाले यसले 15% मात्र दियो। र त्यसै गरी अन्य जुन वर्षको पनि तपाईँले डिभिडेन्ड हेर्न सक्नुहुन्छ, 25.26%, 30% गर्दा यसले राम्रो डिभिडेन्ड लगानीकर्ताहरूलाई दिँदै आइरहेको छ। टेक्निकल चार्टमा हेर्ने हो भने यसको प्राइस एउटा तल्लो रेन्जमा आइसकेको छ र लगानीको लागि केही पर्सेन्ट हेर्दा बेस्ट नै हुनसक्छ, कन्सोलिडेसन फेजमै देखिन्छ केही समयदेखि है त। त्यसै गरी मैले अर्को कम्पनी लिन चाहेँ माइक्रो फाइनेन्समा एसएमबी अथवा सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड। यसलाई तपाईँले ट्रेडिङ साथसाथै इन्भेस्टमेन्टको लागि पनि हेर्न सक्नुहुन्छ। यसको 1347 यसको अहिलेको प्राइस छ। इपिएस भने यसको 30.32 देखियो, रिपोर्टेड भने 18.15 रहेको छ। पी रेसियो 44.43 रहेको छ भने पिबी रेसियो 8.59 रहेको छ। रिटर्न इक्विटी 20.13% देखिन्छ। बुक भ्यालु यसको 156.79 रहेको छ। प्रमोटर होल्डिङ 70% छ भने पब्लिक होल्डिङ 30% रहेको छ। अवश्य पनि यसमा सप्लाई भने अहिलेको सिबिएलमा भन्दा अवश्य पनि कम रहेको छ। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने यसमा इन्भेस्टमेन्ट डिभिडेन्ड हिस्ट्रीमा 13.68%, 11.58%, 31.58% गर्दै यसले लगातारमा रूपमा डिभिडेन्ड भने पनि दिँदै आइरहेको छ। अब यसको अहिलेको प्राइस हेर्नुहुन्छ भने चाहिँ पछिल्लो अवस्थामा जुन यतातिर किनेको लाइहरूलाई चाहिँ धेरै नै एउटा ट्रेडिङको लागि हो भने राम्रो नै फाइदा अथवा प्रफिट भइसकेको छ र सेलिङ पनि आइरहेको छ। र यसमा घटेको अवस्थामा है त, अब यसमा धेरै घट्ने भनेको यो जुन पहिलाको कन्सोलिडेसन फेज यहाँ छ यसको लो अथवा यहाँसम्म चाहिँ आउन सक्छ। यदि ट्रेडिङ अथवा टेक्निकल एनालाइसिस वाइज हेर्ने हो भने 1175तिर हेर्नुभयो भने चाहिँ एउटा जुन सपोर्टको जोनमा पनि आउनेछ। यहाँ नै आउँछ भन्ने चाहिँ हुँदैन। अब यहाँको नजिक आउँदाखेरि र यहाँबाट फेरि राम्रो क्यान्डल बन्दै जाँदा अथवा बजार बढ्दै जाँदाखेरि हेर्न पनि सकिन्छ। अहिले भने सेलिङ प्रेसर नै आइरहेको छ। ट्रेडिङको लागि र इन्भेस्टमेन्टको लागि पनि घटेको अवस्थामा हेर्दा बेस्ट हुनसक्छ। त्यसै गरी मैले अब म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा प्राइस त महँगो छ तर पनि यसलाई लिनुपर्ने हुन्छ। यदि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीमा लिस्ट बनाउने हो भने युनिलिभर नेपाल यसको अहिलेको प्राइस भनेको 40,450 रहेको छ र एउटा फन्डामेन्टली स्ट्रङ र राम्रो डिभिडेन्ड दिँदै आइरहेको कम्पनी हो। त्यसैले गर्दा यसको प्राइस पनि धेरै महँगो, अलि महँगो नै छ। तर फन्डामेन्टली हेर्ने हो भने चाहिँ यसको सबै फन्डामेन्टली इन्डिकेटर वाइज हेर्ने हो भने चाहिँ यो प्राइस जस्टिफाइड नै देखिन्छ। अब इपिएस हेर्नुहुन्छ भने 1474 रहेको छ। रिपोर्टेड हेर्नुहुन्छ भने 914.22 देखियो। पी रेसियो 27.44 रहेको छ भने हेर्न सक्नुहुन्छ पी रेसियो वाइज चाहिँ कतिको महँगो छ सस्तो छ भन्ने कुरा। पिबी रेसियो 9.63 देखिन्छ। रिटर्न इक्विटी 33.33% रहेको छ। बुक भ्यालु नै हेर्नुहुन्छ भने 4202.50 रहेको छ, धेरै नै राम्रो छ। प्रमोटर होल्डिङ 85% छ भने पब्लिक होल्डिङ यसको 15% रहेको छ, जसमा फरेन ओनरसिप 80% हो। यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले क्यास डिभिडेन्ड दिँदै गर्छ। त्यसले गर्दाखेरि 1580%, 1215%, 650% गर्दै यसले लगानीकर्ताहरूले लगातार रूपमा डिभिडेन्ड पनि दिँदै आइरहेको छ। टेक्निकल चार्ट हेर्नुहुन्छ भने यसको प्राइस भनेको धेरै समयदेखि नै कन्सोलिडेसन फेजमै देखिरहेको छ र घट्दाखेरि त एउटा सपोर्टको जोन नजिक अथवा 38,800 39,000सम्म आउँछ भने एउटा तपाईँहरूले यदि किन्न सक्ने क्षमता छ भने चाहिँ यसलाई थोरै थोरै गर्दा किन्दै जाँदा लङ टर्मको लागि अझ बेस्ट हुनसक्छ र ट्रेडिङको लागि पनि हेर्न सकिने देखिन्छ। त्यसै गरी अलिक सस्तोमा हेर्ने भने म्यानुफ्याक्चरिङमा शिवम सिमेन्ट पनि छ, जसको अब तपाईँले लङ टर्म इन्भेस्टको लागि भन्दा पनि यसलाई ट्रेडिङको लागि हेर्दा मिड टर्मको लागि हेर्दा बेस्ट हुनसक्छ। यसले अहिले 14.25% बोनस र 0.75% क्यास गरी 15% घोषणा गरेर क्लोज पनि भइसकेको छ र यसले डिभिडेन्ड पनि लगानीकर्ताहरूले लगातार रूपमा दिँदै आइरहेको छ। यसको फन्डामेन्टल इन्डिकेटर के कस्तो छ हेरौँ। 512 यसको अहिलेको प्राइस छ र इपिएस भने 2.43 छ। त्यसै गरी 52 यसको हाइलोमा हेर्ने भने 665 यसको हाई थियो भने 393 यसको लो देखिन्छ। पी रेसियो 210.97 रहेको छ, अलि केही धेरै देखिएको छ। रिटर्न इक्विटी 1.33% मात्र देखियो। बुक भ्यालु हेर्नुहुन्छ भने पनि ठिकै छ, 187.69 रहेको छ। फन्डामेन्टली भने मिडियम टाइपको कम्पनी नै रहेको छ। अब टेक्निकल चार्टमा हेर्ने हो भने यसको प्राइस अहिले घटेकै अवस्थामा छ। त्यसैले गर्दाखेरि यसको सपोर्ट है, मेन सपोर्ट भनेको चाहिँ 450देखि 60तिर छ। यतातिर आउँछ भने यसलाई अथवा सेटअप बनिसकेपछि, त यहाँ आउँछ भन्ने छैन, यदि माथितिर नै फर्किन्छ भने सेटअप बनिसकेपछि ट्रेडिङको लागि हेर्दा साथै घटेको बेला मिड टर्मको लागि हेर्दा पनि बेस्ट नै देखिन्छ। त्यसै गरी इन्भेस्टमेन्टमै हेर्ने हो भने सिएसडिसीलाई पनि ट्रेडिङको लागि पनि हेर्न सक्नुहुन्छ, जसमा 873 यसको अहिलेको प्राइस छ। इपिएस पनि राम्रै छ, त राम्रो नै देखिएको छ। पी रेसियो 66.0 छ भने रिटर्न इक्विटी 8.25% छ। प्रमोटर होल्डिङ 70% छ भने 30% यसको पब्लिक होल्डिङ रहेको छ। अब यसको छिटै नै केही समयमा चाहिँ लकिङ पिरियड पनि सायद खुल्दैछ, त्यो हेर्नु होला कहिले छ, त्यो अनुसार चाहिँ ट्रेडिङको लागि पनि हेर्दा बेस्ट नै हुनसक्छ। ट्रेडिङ साथै मिड टर्मको लागि हेर्दा बेस्ट हुन सक्ने देखिन्छ। यसमा अहिले प्राइस घटेर एउटा सपोर्टको जोन नजिक आएको हुनाले अब बिस्तारै ट्रेडिङको लागि पनि हेर्दा बेस्ट नै हुनसक्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा अर्को राम्रो कम्पनी छुटाउनु नहुने कम्पनी छ CIT, citizen investment trust. यसको अहिले प्राइस भनेको 2105 रहेको छ। 52 यसको हाइलोमा हेर्नुहुन्छ भने 2669 यसको हाई देखिन्छ भने 1852 यसको लो देखिन्छ। त्यसै गरी यसको इपिएस हेर्नुहुन्छ भने 17.70 रहेको छ। इपिएस रिपोर्टेड 20.55 रहेको छ भने पी रेसियो 118.92 रहेको छ। पी रेसियो चाहिँ अलिक केही महँगो देखियो, तर यो एकदमै फन्डामेन्टली स्ट्रङ कम्पनी छ है त। प्राइस टु बुक भ्यालु हेर्नुहुन्छ भने 12.75 रहेको छ। साथै रिटर्न इक्विटी 11.10% देखिन्छ। बुक भ्यालु पनि राम्रो नै छ, 165.08 रहेको छ। र यसलाई सर्ट टर्म भन्दा पनि लङ टर्मको लागि हेर्दा थोरै थोरै किन्दा बेस्ट हुनसक्छ। प्रमोटर होल्डिङ 80% छ भने पब्लिक होल्डिङ यसको 20% रहेको छ, जसमा गभर्मेन्ट होल्डिङ 23.34% रहेको छ। र यसले लगातार रूपमा बोनस र क्यास गर्दै राम्रो डिभिडेन्ड लगानीकर्ताहरूलाई दिँदै आइरहेको छ। टेक्निकल चार्ट हेर्नुहुन्छ भने यसको प्राइस अहिले कन्सोलिडेसन फेजमै छ र एउटा इन्भेस्टमेन्टको लागि लगानी गर्न सकिने एउटा योग्य प्राइसमा आएको देखिन्छ। अब इन्भेस्टमेन्ट गर्दा एकैचोटि भन्दा पनि थोरै थोरै गर्दा इन्भेस्ट गर्दा बेस्ट हुनसक्छ। जति पनि कम्पनीहरू मैले भने यो कम्पनीहरू तपाईँले त्यही अनुसार वाचलिस्टमा राख्न सक्नुहुन्छ र लगानीको लागि हेर्न सक्नुहुन्छ। र लगानी गर्दा अथवा ट्रेडिङ गर्दाखेरि तपाईँहरूले आफूले अध्ययन विश्लेषण गरेर मात्र गर्नुहोला, अरूले भनेको आधारमा अथवा यो भिडियोको आधारमा मात्र भने नगर्नुहोला भन्न चाहेँ। त्यसै गरी एनटिसी मैले अदर सेक्टरमा लिँदाखेरि एनटिसीलाई लिन चाहेँ, जसको अहिलेको प्राइस भनेको 834 रहेको छ र यसको गभर्मेन्ट होल्डिङ 91.49% रहेको छ। प्रोमोटर होल्डिङ 91.52% छ। पब्लिक होल्डिङ भने 8.48% देखियो। 52 यसको हाई लोमा 955 यसको हाई देखिन्छ भने 758 यसको लो रहेको छ र इपिएस 41.56 रहेको छ, राम्रो नै देखिन्छ। रिपोर्टेड 43.68 रहेको छ। पी रेसियो 20.07, पी रेसियो वाइज चाहिँ यो इपिएस वाइज हेर्ने हो भने एकदमै भनौँ न एउटा राम्रो लगानी योग्य कम्पनी पनि देखिन्छ। पिबी रेसियो 1.66 मात्र देखियो, त्यसैले गर्दाखेरि यो धेरै महँगो पनि भएको छैन, सस्तोमै पाइरहेको छ अहिलेसम्म चाहिँ है। रिटर्न इक्विटी 8.02% छ भने बुक भ्यालु यसको 503.76 रहेको छ। फन्डामेन्टली भने धेरै नै स्ट्रङ कम्पनी छ। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने यसले लगानीकर्ताहरूलाई 20% बोनस दिएको थियो 77-78मा, अहिले भने यसले लगातार रूपमा क्यास डिभिडेन्ड 40%को एभरेजमा दिँदै आइरहेको छ। टेक्निकल चार्ट हेर्नुहुन्छ भने पनि यसको प्राइस अहिले घटेर एउटा सपोर्टको जोनमा आएको हुनाले इन्भेस्टमेन्टको लागि हेर्दा बेस्ट नै हुनसक्छ। मिड टु लङ हेर्दा पनि यसमा राम्रो नै देखिन्छ र ट्रेडिङको लागि हो भने पनि यसमा ट्रेडिङको लागि पनि हेर्न सकिन्छ। अहिले सेटअप भने बनिसकेको छैन, त्यसलाई भने नेप्सेमा पनि हेर्नुपर्ने हुन्छ। लङ टर्मको लागि भने घटेको अवस्थामा हामीले इन्भेस्टमेन्टको लागि हेर्दा बेस्ट नै हुनसक्छ। यो कम्पनीहरू तपाईँलाई कस्तो लाग्यो? विभिन्न सेक्टरबाट मैले कम्पनीहरू दुईवटा, कुनैमा एउटा, तिनवटासम्म कम्पनीहरू पनि लिएर आएको थिएँ। यो भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। केही प्रश्नहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै सेयर सम्बन्धी जानकारी, फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस साथसाथै विभिन्न जानकारीहरूको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, बेल आइकनलाई पनि थिच्नु होला, जसले गर्दा मैले राखेको भिडियोको अपडेट तपाईँहरूले तुरुन्तै पाउनुहुनेछ भन्दै आजको लागि भिडियो यति नै। अर्को भिडियोमा फेरि नयाँ टपिकका साथमा तपाईँहरूलाई भेट्ने नै छु। त्यतिखेरसम्मको लागि चाहिँ बाई बाई, धन्यवाद।